देखाएर अब त्यो घर कसको हो त्यस्तो फटा गरिदिन्छ के। अनि धेरैले पैसा दियो, उसलाई त यति लाख यति करोड दियो भन्छ। अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई,
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। अनि यहाँ युट्युब च्यानलहरू चाहिँ फोटो खिच्छ, नाना थरी हालिदिन्छ, जे पाए त्यही हालिदिने।
मिडियामा विभिन्न खालका कुराहरू आइरहेछन्।
अब सबैले देखिरहेको छ। उहाँहरू पनि मसँगै भोजपुर गएर आएको हो नि त।
एकदम एकदम हाम्रो राजेशजी तपाईँसँगै हुनुहुन्छ साथमा होइन, सबै कुरा उहाँलाई थाहा छ।
भर्खरै त मेरो घर हो जग्गा हो भनेर त्यहाँ खन्दैछ, जग पनि हालेको।
अहिले तपाईँको वास्तविक घर भनेको त त्यही टाँटीले बारेकै घर हो नि होइन?
हजुर,
अहिले आमाहरू बुवाहरू बस्नुभयो घर।
नयाँ घर बनिसक्यो, बस्ने ऊ घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ ऊ गरेकै छैन। अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानलले यस्तो नराम्रो नगरिदिनु होला त्यो भन्छु। अनि तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँलाई पनि थाहा होला। धेरै जसो नचाहिने काम मात्रै गर्छ। फेरि म त डाइरेक्ट नै भन्छु।
त्यसो हुँदाखेरि तपाईँको कुरा मैले सुन्दाखेरि अहिले जहाँ गाउँमा आमाहरू बुवाहरू भाइहरू दिदीहरू बस्नु भएको छ त्यही ठाउँमा जग्गा जमिनहरूको जोडजाड चाहिँ गरेर खेती मतलब चाहिँ कृषि गरेर नै अब सबैसँग बसेर चाहिँ आगामी दिनहरू चाहिँ बिताउने भन्ने सोचाइ बनाउनु भयो तपाईँले।
हजुर, हजुर, हजुर। त्यहाँ बस्दाखेरि अब दाजुभाइ होइन, आमा बाउसँगै बस्न पाइयो।
सँगै बस्न पायो।
बाउ आमा बुढाबुढी मान्छे, अब म त छुटेर फेरि धेरै टाढो गयो भने त अनि फेरि धेरै टाढो छुट्टिने भयो।
ओहो, अनि तपाईँ एक्लै त बस्ने कुरा भएन, कि त अब जागिरहरूमा रहनु पर्यो, केही व्यवसाय गरेर बस्नु पर्यो होइन, त्यो पनि अब एक्लै अलिकति गाह्रो हुनसक्छ।
हजुर, हजुर,
त्यसो हुँदाखेरि तपाईँले अब घरमा पनि सरसल्लाहहरू राम्रो चाहिँ अब एकपटक गर्नुहोस्।
हजुर,
अब जग्गा जमिनहरू जोड्ने कुरामा चाहिँ हामी अलिकति म त्यसको अगुवाई गरौँ, पहल गरौँला। जस्तै त्यहाँ वडा छ, पालिका छ, अब त्यसपछि प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार पनि छ। अब जग्गा जमिनहरू कसरी अरू सहयोगी हातहरू साथहरू मनहरू पनि छ। अहिले धेरै मान्छेले तपाईँको बारेमा भनिरहेछन्, त्यो वास्तविक उसमा चाहिँ एउटा चाहिँ कहाँनिर मतलब त्यो साथ मनहरू हातहरू चाहिँ जोड्ने भन्ने कुराको बारेमा चाहिँ एउटा आधिकारिक चाहिँ एउटा केही बनाएर चाहिँ जसको चाहिँ त्यो दुरुपयोग पनि नहोस्, तपाईँले दुरुपयोग गरेर मान्छेले फाइदा लिन पनि नपाउन् र वास्तविक रूपमा तपाईँ र तपाईँको परिवारलाई चाहिँ एउटा व्यवस्थापन गर्नको निम्ति चाहिँ एउटा कुनै त्यस्तो चाहिँ संयन्त्र बनाएर कुनै होइन मेकानिजम एउटा बनाएर मतलब सबै व्यक्ति वा मतलब चाहिँ सरकार यो तिनवटा निकायलाई यहाँ त सामान्य प्रधानमन्त्रीज्यू आफैले पनि व्यक्तिगत रूपमा पनि तपाईँलाई सहयोग गर्न चाहनु भएको छ, सरकार छँदैछ, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ, प्रदेश सरकार पनि अहिले हाम्रै पार्टीले चाहिँ नेतृत्व चाहिँ गरिरहेको अवस्था छ कोशीमा।
हजुर, हजुर,
अब पालिकामा पनि सुरेन्द्र उदास नेकपा एमालेकै तर्फबाट चाहिँ अहिले नगर प्रमुखमा निर्वाचित हुनुभएको छ। त्यहाँ वडा पनि त्यहाँको हाम्रो चाहिँ वडाध्यक्ष पनि त्यहाँ एमालेबाट अहिले निर्वाचित भएर प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसो हुनाले चाहिँ यो समन्वय गर्न पनि हामीलाई सजिलो छ।
हजुर,
त्यसपछि हामीहरूको तर्फबाट अब कुन कुन च्यानलबाट कसरी तपाईँलाई सहयोग प्राप्त हुन्छ त्यो एउटा ठाउँमा भयो, तर हामीहरूको तर्फबाट चाहिँ हुने सहयोगहरू चाहिँ एउटा चाहिँ द्वारबाट भनेको चाहिँ एउटा ढोकाबाट तपाईँलाई चाहिँ त्यो हुने गरिकनको एउटा संयोजन गर्ने काम अब जिल्लाको पनि एउटा म राजनीतिक एउटा चाहिँ अभिभावककै रूपमा भएको हुनाले जिल्लाको एउटा नेता भएको हुनाले त्यो संयोजन गर्ने आदि काममा यता भूमिका खेलाउँला।
हजुर,
बाँकी त्यसलाई चाहिँ अब नजिकबाट सबै पारदर्शी रूपमा मिडिया नै हो, मिडियामा काम गर्नुहुन्छ राजेश अब राई, उहाँ चाहिँ मिडियाको अब माथिल्लो तहमा चाहिँ हुनुहुन्छ होइन, यहाँ मिडियाकै साथीहरू हुनुहुन्छ, हाम्रो श्यामकृष्ण दाहाल हाम्रो भोजपुरकै हुनुहुन्छ, उहाँ पनि मिडियाको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ।
हजुर, हजुर,
उहाँहरूले चाहिँ एकदम यो अहिले तपाईँले अघि जे भन्नुभयो नि मिडिया र सामाजिक सञ्जालका मार्फत चाहिँ गलत मलत कुराहरूको प्रचार गर्ने कामहरू चाहिँ भइरहेछ भन्ने कुरा जुन बताउनु भयो,
हजुर, हजुर, हजुर,
अब त्यसको बारेमा उहाँहरूको पनि ध्यान आकर्षण चाहिँ भयो। त्यसो भएर चाहिँ अब एकपटक अब सरसल्लाह चाहिँ गरौँ।
यता हामीहरूको तर्फबाट गर्ने कुराहरू हामी चाहिँ नै गरौँला। र अहिले तपाईँले जुन अघि बताउनु हो, सहयोगको कुरा गरेका छन्, हजारका लाखका के जातिका कुरा गरेका छन्, तर अब कसैले सहयोग पनि गरेका छैनन्, अलिकति समस्या पनि छ भन्ने खालको कुरा पनि गर्नुभयो। र यो तपाईँ हाम्रो चाहिँ पहिलो भेटघाट भएको हुनाले मैले तपाईँलाई सुरुमा भेट्न चाहेको थिएँ, तर म चाहिँ पार्टी कामको जिम्मेवारीले म उता चाहिँ प्रदेशतिर थियो, 10-11वटा जिल्लाहरूको चाहिँ बैठकहरू बस्ने सन्दर्भमा म उता व्यस्त थियो, तपाईँलाई भेट्न पाएन।
हजुर। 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 हजुर।
र आज म तपाईँलाई चाहिँ यही यताउता गाडी चढ्नु पर्यो, अब घर जानु पर्यो, आउनु पर्यो, के गर्नु पर्यो, खाना खानु पर्यो, खाजा खानु पर्यो, यताउता चाहिँ मतलब चाहिँ यो तपाईँको दिन दैनिक हुन्छ नि, त्यो खर्च वर्चहरू यसो चाहिँ सानोतिनो व्यवस्थापन गर्ने हिसाबमा म तपाईँलाई एउटा अलिकति नगद म तपाईँलाई चाहिँ आज उपलब्ध गराइदिन्छु मेरो तर्फबाट।
हजुर।
यो मैले सस्तो यताउता प्रचारको लागि होइन, तपाईँको वास्तविक मतलब कुरा सुनिसकेपछि मैले मतलब मानवीय हिसाबले पनि र जिल्लाको एउटा चाहिँ नेताको हिसाबले पनि र तपाईँको साथीको हिसाबले पनि मैले त्यो गर्नुपर्छ भन्ने कर्तव्य ठानेर म तपाईँलाई अलिकति चाहिँ सहयोग म यही अनुभव गरिदिन्छु।
हजुर। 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 हजुर।
के यहीँ गर्दा हुन्छ? त्यसो हुँदा त्यो
अब तपाईँको अरू केही अब हाम्रो जिल्लाको नेता हुनुहुन्छ, पूर्व मुख्य
हजुर। अनि जोत्नलाई पनि अब गोरु खोज्नु पर्यो।
त्यहाँ गाउँमा गोरु चाहियो, एकल गोरु चाहियो
हजुर, चाहियो। तर भए पनि आफूलाई त्यो गोरु यहाँको गोरु त्यति जोत्नु पनि आउँदैन।
र ठिक छ, एउटा हाते ट्र्याक्टर, एकल गोरु, त्यसपछि
हजुर।
जग्गा।
अब जग्गा, यो तिनवटा चिज भयो।
जग्गा। हजुर।
एउटा जग्गा कति मतलब चाहिँ अब रोपनी चाहिन्छ कृषि गर्नको निम्ति, किन परिवारलाई धान्ने खालको त चाहियो जमिन होइन।
हजुर। हजुर।
त्यसो हुँदा त्यसमा चाहिँ त्यो जमिनमा अब खेती गर्नको निम्ति एउटा जोत्नको निम्ति अब गोरु चाहियो, एकल गोरु चाहि नै गयो कम्तीमा होइन, अब तत्काल त्यो भयो।
हजुर।
त्यसपछि चाहिँ नै हाते ट्र्याक्टर।
हजुर।
अब यसको लागि म पहल गर्छु तपाईँको लागि।
हुन्छ। हस्।
बाँकी अरू के के मतलब हुन्छ तपाईँले अब अरू पनि सहयोग गर्ने चाहिँ नै अब त्यस्ता हातहरू मनहरू हुनसक्छ, त्यस्तो केही पर्दाखेरि गर्नु होला। यो तिनवटा चिजको अगुवाई म गर्छु तपाईँको लागि।
हुन्छ। हस्।
अहिले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, उहाँले रेकर्ड पनि गर्नुभएको छ, त्यसको चाहिँ नै म अगुवाई गर्छु।
हुन्छ।
र अहिले तपाईँलाई म क्यास चाहिँ अलिकति म तपाईँलाई सहयोग गरिदिन्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट है, यो कसैको उसबाट होइन, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई मैले पकेट खर्च यो 1 लाख छ।
हजुर। हजुर।
तपाईँले चाहिँ यो दैनिक आफ्नो खाजा खाने, यताउता दौडिने, गाडीमा चढ्नु पऱ्यो, के गर्नु पऱ्यो है।
हजुर।
यता
ल
यता
त्यो हामी
कति छ अब
ल हजुर,
मेरो म्याडम है, मेरो श्रीमती, हामी दुबईको तर्फबाट
ए हजुर।
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
कति गरिदिनु भयो कति हो अङ्क पनि भनिदिन्छु।
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन, यताउता गर्नु पऱ्यो, अब गाडी चढ्नु
हजुर।
व्यक्तिगत खर्चबाट है।
पऱ्यो, अब व्यक्तिगत, एकदम व्यक्तिगत।
धेरै धेरै धन्यवाद छ।
अरू सहयोगको अघि भन्नुभएको कुराहरू त्यो म तपाईँलाई म आफै पहल गर्छु, त्यसको लागि अगुवाई गरेर गरौँला है।
हजुर। हजुर।
ल
हुन्छ।
नगदको 1 लाख
हस्।
नगद हजुर ल
ल हजुरले रुवाउनु पनि भएको छ, हँसाउनु पनि भएको छ। एउटा बाइक मरेछ।
त्यो चाहिँ उताबाट आउँदाखेरि हो।
त्यो बाइक त अनि सबैले भन्छ दिङ्ला भन्छ, त्यतिखेर मलाई याद पनि भएको थिएन।
हजुर
अनि सबैले भन्छ जहाँ जाँदा पनि सबै ठाउँमा रुने बनाएको थियो, एक ठाउँमा चाहिँ हँसाउने बनाइदिएछ भनेर।
हजुर
ल मैले भनेको पनि थिएन, के चाहिँ भन्यो भनेर। अनि पछि मात्रै होइन एउटा बाइक त मरेछ भन्यो अरे, सबैले त्यो त हँसाउँछ क्या मलाई।
कफी लिउँ हजुर।
दाइ के भन्नुहुन्छ उहाँलाई?
अब अब
हजुर।
अब बसेरै गरौँ।
के भन्नु हजुर माननीयज्यूलाई? अब तपाईँको कुरा के छ भने धन्यवाद।
अब धेरै धेरै धन्यवाद होइन, मलाई सहयोग गरिदिएकोमा। अब देश विदेशबाट जहाँसुकैले जताततै हेरे पनि होइन, अब धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइ भनेपछि यो पहिलो सहयोग हो तपाईँलाई अहिलेसम्मको?
हजुर, अहिले पैसा हालिदिन्छु हालिदिन्छु भन्छ ब्याङ्कमा, अहिलेसम्म कहीँबाट पनि केही आएको छैन।
ब्याङ्क खाता खोलिएको चाहिँ अब सामाजिक सञ्जालमा देखिएको छ, तर अहिलेसम्म तपाईँको डिपोजिट भएको छैन, कसैले पनि हालेको छैन र यो चाहिँ अहिले भ्रम भइरहेछ।
छैन। छैन। हजुर।
सामाजिक सञ्जालमा।
जस्तो दाइले अघि भन्नुभयो सामाजिक सञ्जालमा चाहिँ मेरो घर बनिसक्यो, यति पैसा आइसक्यो, त्यो चाहिँ कसरी तपाईँहरूको चाहिँ त्यो अपभ्रंश भइरहेछ, कहाँबाट आइरहेछ यस्तो समाचारहरू?
अब कहाँबाट आएको त्यो त मलाई पढ्न लेख्नु पनि आउँदैन होइन, त्यस्तो।